नमस्ते, अन्यङासेयो। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन नारायणगढ पुल्चोकदेखि। फेरि पनि सदाको चाहिँ आज पनि हामी तपाईहरुको माझ च्याप्टर EPS topic text बुकको च्याप्टर 19 को ग्रामर यो गोवालाको ग्रामर लिएर आएका छौँ। यहाँभन्दा अगाडि हामीले हिजो चाहिँ हामीले जियोको ग्रामर पढेका थियौँ। आज चाहिँ हामीले यो गोको ग्रामर पढ्छौँ। यो गो चाहिँ एडजेक्टिभ अथवा भर्ब। ग्रामर भन्ने बित्तिकै हामीले भर्बमा लगाउनु पर्छ, एडजेक्टिभमा लगाउनु पर्छ, नाउनमा लगाउनु पर्छ। एडजेक्टिभ र भर्बमा चाहिँ गो लाग्छ। दा हटाएर एडजेक्टिभ अथवा भर्बको लास्टको अक्षर दा हटाएर हामीले गो लेख्छौँ र यसको अर्थ चाहिँ के हुन्छ, र अथवा अनि भन्ने हुन्छ। र यो नाउनमा पनि लाग्छ। नाउनमा चाहिँ फाछिम भए इगो लाग्छ र फाछिम नभए गो लाग्छ, फाछिम नभए गो लाग्छ। कुनै दुईवटा वाक्यलाई र अनि भनेर जोड्न पर्यो भने खुरिगोले जोड्न सकिन्छ। दुईवटा वाक्यलाई यस्तो यस्तो छ र यस्तो छ भनेर दुईवटा वाक्य जोड्न पर्यो भने हामीले खुरिगोलाई प्रयोग गर्न सकिन्छ। खुरिगोको सर्ट फर्मको रूपमा चाहिँ गो प्रयोग गरिन्छ। खुरिगोको सर्ट फर्ममा गो प्रयोग गरिन्छ है। अनि दुई वा दुईभन्दा बढी कार्यहरू, अवस्थाहरू, तथ्यहरूलाई चाहिँ सूचीबद्ध गर्न पनि प्रयोग गरिन्छ। अब तपाईहरुलाई दुईवटा वाक्यमा अगाडि एउटा वाक्य भन्ने अनि खुरिगो अनि यस्तो छ भन्दाखेरि खुरिगो भनेर प्रयोग गर्छौँ नि, हो खुरिगो ठाउँमा हामीले गो प्रयोग गर्ने हो। र दुई वा दुईभन्दा बढी कार्यहरू, कामहरू भएको छ, कुनै अवस्था छ, तथ्यहरू छ, लाई सूचीबद्ध यो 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 भनेर सिक्वेन्समा लेख्नु पर्यो भने पनि हामीले गो नै प्रयोग गरिन्छ। अब अहिले चाहिँ हामीले यसमा भर्बलाई गो लगाएको मात्रै चेन्ज गरौँ, अरू चाहिँ हामीले तल सेन्टेन्समा हेरौँ है त। ओदाको ओगो, फाछिम भए पनि नभए पनि गो भनेको छ नि। फोदाको फोगो, इग्दामा फाछिम भए पनि गो, छात्तामा छाकको, फोङ्बुहादामा फोङ्बुहागो। आउनु, ओदा आउनु, ओगो आउँछु र आएर, फोदा हेर्नु, फोगो हेरेर, इग्दा पढ्नु, इल्को पढेर, छात्ता खोज्नु, छाकको खोजेर, खोम्बुहादा अध्ययन गर्नु, खोम्बुहागो अध्ययन गरेर। यतापट्टि एडजेक्टिभमा नि हेरौँ। एप्पुदा भनेको राम्रो, एप्पुगो राम्रो छ र, फापुदा व्यस्त हुनु, फापुगो व्यस्त छ र व्यस्त भएर, नल्दा भनेको फराकिलो हुनु, नल्गो फराकिलो छ र, छाक्दा भनेको सानो, छाकको सानो, नाल्सिन आधा भनेको स्लिम हुनु, नाल्सिन हागो भनेको स्लिम छ र। त्यो चाहिँ ओडलाई, भरलाई मात्रै हामीले दा हटाएर गो लगाउन सिक्यौँ है त। अब चाहिँ हामी सेन्टेन्स हेर्छौँ। थुवानसिन खिगा खुगो नालसिन हेयो। यो कसरी आएको खुगो भन्नु भने खुदाबाट आएको। खुदा, खुदा भनेको ठुलो, खुदाको दा हटाइदिनुहोस् अनि गो। थुवान सिगा खुगो नालसिन हेयो। थुवान सी चाहिँ ठुलो छ र नालसिन हेयो भनेको अग्लो पनि छ। यसरी लाग्यो है त। यो गोले चाहिँ दुईटा र, हाइट पनि अग्लो र नालसिन हेयो स्लिम हुनु, स्लिम छ, त्यो पनि लाग्यो। जस्तो दुई नम्बर हेर्नु है त। साराम इदा भनेको, साराम भनेको चाहिँ मान्छे, यो चाहिँ के भयो भन्नुला भने नाउन हो। मिनोसिनुन हाङ्गुक साराम इगो, मिनोसिनुन हाङ्गुक साराम इगो, मिनोसी चाहिँ हाङ्गुक साराम हो र माइकुल सिनुन मिगुक साराम इए हो। माइकुल सी चाहिँ मिगुक साराम हो। मिगुक साराम भनेको अमेरिकाको अब दुई नम्बर हेरौँ है त। अब दुई नम्बर हेरौँ। मिनोसिनुन हाङ्गुक साराम इगो, मिनोसी चाहिँ कोरियन मान्छे हो, हाङ्गुक साराम यो यी सारामलाई इगो बनाएको छ र माइकल सिनुन, माइकल सी चाहिँ मेगुक साराम ये हो। माइकल चाहिँ कोरियन सरी अनि माइकल सिनुन मेगुक साराम ये हो। माइकल सी चाहिँ अमेरिकन मान्छे हो। अब हेर्नुहोस् त तीन नम्बरमा अझै फाथिएस सुपिका सिगा नोरेदो फुरुगो, फुरुदाबाट आएको, फुरुदाबाट दा हटाएर फुरुगो रो गो। अझै फाथिएस हिजो पार्टीमा सुपिका सिगा सुपिका सीले चाहिँ नोरेदो फुरुगो गीत पनि गायो र छुम्दो छोसयो नाच पनि नाच्यो। यसमा पनि हामीले गोले दुईटा वाक्यलाई जोड्न प्रयोग गर्यो। एउटा गीत गाउनु वाक्य भयो अनि अर्को छुमुल छुदा नाच्नु वाक्य भयो। गीत गाएर नाच्यो भन्दाखेरि नोरेरु फुरुगो छुमुल छोसयो भयो। जस्तै अब हेर्नु है त, हेङुन खिगा खयो खुरिगो थोङसेङुन छागायो। खुरिगो भनेको अनि अथवा र भन्ने पढाएको थियौँ हामीले होइन। हेङुन खिगा खयो, दाईको चाहिँ हाइट अग्लो छ। खुरिगो थोङसेङुन छागायो, भाइ अथवा बहिनीको चाहिँ होचो छ। है हामीले माथि नै के भनेको थियौँ है त, खुरिगोले जोडेको छ र खुरिगोलाई चाहिँ सर्ट फर्ममा चाहिँ हामीले गो प्रयोग गर्ने भनेको थियौँ नि। अब यहाँ चाहिँ हेङुन खिगा खुगो खुदा, यो खुदा छ नि, खुदालाई खयो बनाएको हो, खुदालाई खयो बनाएको अनि दा हटाएर खुगो बनाएको। हेङुन खिगा खुगो, दाईको चाहिँ हाइट अग्लो छ र थोङसेङुन छागायो, थोङसेङ भनेको भाइ अथवा बहिनीको चाहिँ हाइट होचो छ भन्नु खोजेको है। अझै फाबुल मगसयो खुरिगो अनि सुक्चे हेसयो होमवर्क गरे। अब यो खुरिगो अथवा गो, खुरिगो मात्र लगाउँदाखेरि चाहिँ अगाडि एउटा वाक्य इन्डिङ भइसकेको हुन्छ अनि अर्को वाक्य स्टार्टिङ गर्दा खुरिगो लेख्ने हो। तर खुरिगोलाई सर्टकटमा हामीले गो लेख्दाखेरि चाहिँ के हुन्छ भने अगाडिको वाक्य चाहिँ कहिले पनि पास्ट टेन्समा लेख्न मिल्दैन। कि अझै फाबुल मक्को, मगक्को हुँदैन। यसरी अझै फाबुल मगक्को यो अक लगाएपछि पास्ट हुन्छ नि, यो पास्ट फर्म हुन्छ नि, यो पास्ट फर्म हुँदैन। अझै फाबुल मगक्को सुक्चलो हेस्सयो यस्तो भन्न पाइँदैन। अझै फाबुल मक्को हिजो खाना खाएँ र सुक्चे हेस्सयो होमवर्क गरे, यो खुरिगोको गो लगाएर हामीले यहाँ प्रयोग गर्यौँ। हे मग्दा छ नि, मग्दा, मग्दाको दा हटाइदिउँ हैन, मग्दाको दा हटाएर यो खुरीको गो ल्याएर यहाँ जोडेपछि मक्को भयो हैन। अझै फाबुल मक्को सुक्जेरुल हेस्सयो, हिजो खाना खाएँ र होमवर्क गरेँ। र अर्को फर्म चाहिँ के छ भन्नुला भने यसमा यान प्लस दो, कुनै चिजको नाम लिने अनि दो भन्ने, भिएसटी लेखेर गो लेख्ने अनि फेरि यान प्लस दो भन्ने अनि फेरि भर लेख्ने, यो पनि त्यो नियम पनि छ। यो चाहिँ हेर्नुहोस् है के छ भने ह्याङुन सुयाङुल छारहेयो, ह्याङ भनेको दाई चाहिँ, सुयाङ भनेको स्विमिङमा, छार्यो भनेको राम्रो गर्नुहुन्छ, दाईले पौडी राम्रो खेल्नुहुन्छ। खुरिगो अनि नोङ्गुदो छार्यो, नोङ्गु भनेको बास्केटबल पनि छार्यो राम्रो गर्नुहुन्छ। अब हामीले यो सुयाङ भनेको नाउन हो, हेर्नु है त, नाउन प्लस दो, ह्याङुन सुयाङदो छारागो, सुयाङदो छारहागो, छारहागोमा गोल आयो। नोङ्गुदो छार्यो यहीँ लेखेको छ, नोङ्गुदो छार्यो, बास्केटबल पनि राम्रो गर्नुहुन्छ, स्विमिङ पनि राम्रो गर्नुहुन्छ र नोङ्गु बास्केटबल पनि राम्रो गर्नुहुन्छ। त्यस्तो अर्थ लाग्छ यो दो र गोको। अर्को छ छनुन तालगिरो छोवा हेयो, म तालगी मन पराउँछु, स्ट्रबेरी मन पराउँछु। खुरिगो अनि बानाना दो छोवा हेयो, बानाना भनेको केरा पनि छोवा हेयो मन पराउँछु। छनुन तालगिरो छोवा हेयो, खुरिगो बानाना दो छोवा हेयो। अब तालगी भनेको नाउन भयो, त्यसमा चाहिँ हामीले के लगाउनु पर्छ, दो लगाउनु पर्छ। छनुन तालगिदो छोवा हागो, ए खुरिगोलाई छोवा हादाको दा हटाएर खुरीको गो लगाएर छोवा हागो बनायो है, छोवा हागो। छनुन तालगिदो छोवा हागो, म स्ट्रबेरी पनि मन पराउँछु र बानाना दो छोवा हेयो, बानाना दो छोवा हेयो, बानाना पनि मन पराउँछु। ल अर्को नम्बर हेर्नुहोस् त, नेइल मो हालकयो, भोलि के गर्नुहुनेछ। ओजन एनुन छिङ्गुदुल मान्नागो, ए ओजन भनेको बिहानको टाइम, बिहानको टाइम चाहिँ साथीहरू भेट्छु र ओहु एनुन भनेको दिउँसोमा चाहिँ, एनुनको अर्थ हुन्छ मा चाहिँ, दिउँसोमा चाहिँ थोसगने खालक हो, थोसगन लाइब्रेरीमा जानेछु। अब ओजन छिङ्गुरुल मान्नागो, साथीलाई भेट्छु र सक्यो, एउटा काम सक्यो, भेट्छु र। ओहु हेर्नु थोसगवाने खालका यो दिउँसो चाहिँ लाइब्रेरीमा जान्छु। यो दुईटा काम भयो यसको, एउटा काम गर्छु र अर्को काम गर्छु, साथी भेट्छु र थोसगवान लाइब्रेरीमा जान्छु। अझै मोहेश सयो, अर्को नम्बर हेर्नुहोस्, अझै मोहेश सयो हिजो के गर्नुभयो? छिङ्गुदो मान्नागो साथी पनि भेटे र एङवादो फासयो फिल्म पनि हेरे। यसमा केले जोडेको छ? मान्नादा छ नि यहाँ, मान्नादा, मान्नादाको दा हटाएर हामीले के जोड्यौँ? गोले जोड्यौँ, मान्नागो, साथी पनि भेटे र एङवादो फासयो फिल्म पनि हेरे। साथी भेटेर साथीसँगै फिल्म हेर्न गयो या एक्लै गयो त्यो सरोकार हुँदैन। के काम गर्यो हिजो भन्दा हिजो साथी भेटे एक नम्बरमा, दुई नम्बरमा फिल्म हेरे, त्यस्तो अर्थमा हामीले गो प्रयोग गरिन्छ। एजा छिङ्गा अत्ते हो, तिम्रो केटी साथी कस्तो छ? एजा छिङ्गुगा अत्ते हो। टोकटोक हागो एप्पयो, टोकटोक हादा चलाक हुनु, एप्पयो राम्रो हुनु। टोकटोक हागो चलाक छ, स्मार्ट छ र एप्पयो भनेको ब्युटिफुल पनि छ। नालसिका अत्ते हो, मौसम कस्तो छ? अब यहाँ एउटा फुल्ला भन्ने शब्द जस्तो छ, यहाँ युज गर्नु पर्यो। फारामी, फुल्ला भनेको हावा चल्नु, फुल्दाको यो दा छ नि, दा हटाएर हामीले के गर्नु पर्यो? फुलगो। फारामी फुलगो छुवयो, हावा चलेको छ र चिसो छ। नालसिका अत्यो, मौसम कस्तो छ? हावा चलेको छ र छुवयो, चिसो पनि छ। सुपिका सी नाम्जा छिङ्गा अत्यो, सुपिकाजी तिम्रो केटा साथी कस्तो छ? मसित्ता छिन्जलादा, मसित्ता भनेको ह्यान्डसम हुनु है। अब मसित्ताको भिएसटी के भयो भन्नुला भने मसित भयो होइन, मसित भयो। अनि दा हटाएर हामीले के गर्नु पर्यो? गो। मसितको भनेको ह्यान्डसम छ र छिन्जल आधा भनेको दयालु पनि छ। यसरी लेख्नु मिल्यो। अब अर्को हेर्नुहोस् त, खाजोक दुरुन छुमारे फोथोङ मो हेयो। खाजोक दुरुन भनेको परिवारहरू, छुमाल भनेको विकिनमा, फोथोङ प्राय मो हेयो, तपाईँको परिवारले चाहिँ विकिनमा प्राय के गर्नुहुन्छ भनेर क्वेसन गर्दाखेरि अब यहाँ उन्दोङ हादा र थुङसान हादा, सरी 13 को हेर्नुहोस् त, खाजोक दुरुन छुमारे फोथोङमयो, परिवारहरू विकिनमा के गर्नुहुन्छ? ओप्पानुन डट डट डट, अन्यनुन डट डट डट। अब यो ठाउँमा चाहिँ एउटा उन्दोङ हादा छ, एउटा थुङसान हादा छ। उन्दोङ हादा भनेको व्यायाम गर्नु, कसरत गर्नु, थुङसान हादा भनेको ट्रेकिङ गर्नु, पहाड चढ्नु है, हाइकिङ गर्नु, विभिन्न अर्थ लाग्छ। ओप्पानुन दाई चाहिँ उन्दोङ हागो। अब के भन्नु पर्यो यसमा? उन्दोङ हादाको दा हटाएर उन्दोङ हागो, अन्नी नुन थुङसान हेयो, थुङसान हेयो। दाईले चाहिँ व्यायाम गर्नुहुन्छ र अन्नी भनेको दिदीले चाहिँ थुङसान हेयो, पहाड चढ्नुहुन्छ। ल अहिले हामी माथि हेरेको थियौँ नि, दो गो दो वाला लगाएर हामीले एउटा सेन्टेन्स, दुई तिनवटा सेन्टेन्स माथि हेरेको छौँ, त्यही अनुसार यहाँ बनाउनु पर्छ है। अझै मिन्सुसी वे छिबेस मोएस सयो। अझै भनेको हिजो, मिन्सुसी वे छिबेस, मिन्सुसीको घरमा मो हेसयो के गर्नुभयो? एउरी हादा टेलिभिजन फोदा, एउरी हादा खाना पकाउनु, टेलिभिजन फोदा टिभी हेर्नु। अब टिभी पनि हेरे र खाना पनि बनाए अथवा खाना पनि बनाएर टिभी पनि हेरे भनेर भन्नु पर्यो। अब अगाडि एउरी हादा भन्ने शब्द छ, यो दो छ, दो चाहिँ केमा लाग्छ? नाउनमा लाग्छ। एउरी हादाको नाउन भनेको एउरी मात्रै हुन्छ है। एउरी दो, एउरी दो हादालाई चाहिँ हेरेर लेख्नुहोस् है, हागो, एउरी दो हागो, एउरी दो हागो टेलिभिजन। अब हेरेर लेख्नुहोस् टेलिभिजन दो, अनि फोदालाई के गर्नुहोस्? ख्वा यो, एउरी दो हागो टेलिभिजन दो खुवायो, खाना पनि पकाएँ र टिभी पनि हेरेँ। ल अर्को नम्बर हेर्नुहोस् त, यी खोयाङिनुन छागायो खुरीगो खुइय वयो। छाग्दा भनेको सानो, छागायो खुरीगो, यी खुरीगोले जोडेको छ नि। अब खुरीको ठाउँमा हामीले गो यहाँ लाने। छागाएको भर के हो हेर्नुहोस् त, छागाएको भर छाग्दा हो। अनि यता खुरीगो छ नि, खुरीगो। अब हामीले यो दा पनि हटाइदिनु, खुरी पनि हटाइदिनुहोस् अनि खुरीगो लगाउनुहोस्। ल अब हामी 15 नम्बर हेरौँ है त। 15 नम्बर के छ भने यी खोयाङिनुन छागायो, यी खोयाङिनुन छागायो खुरीगो खुइय वयो। अब यहाँ केले जोडेको छ हेर्नुहोस् त, खुरीगोले जोडेको छ। अब हामीले यहाँ अगाडि छागायो छ, छागायो छ, छागाएको भर के हुन्छ? छाग्दा हुन्छ। अनि यतापट्टि के छ? खुरीगो छ। अब हामीले खुरीगोले कसरी जोडिन्छ भने छाग्दाको दा हटाइदिनुहोस्, खुरीको खुरीसम्म हटाइदिनु र छाक प्लस गो लेख्नुहोस्। अब यी खोयाङिनुन छाक्को सानो छ र खुइय वयो क्युट पनि छ। खुइयप्ताबाट आएको है। यो खुइयको अर्थ के हो? यसको भर्ब चाहिँ खुइयप्ता हो। अब खुइयप्ताको अर्थ हुन्छ क्युट हुनु, राम्रो हुनु। अर्को नम्बर छ स्यावारुल हेस्सयो खुरीगो छनेगुल मगसयो। अब अगाडिको यो खुरीगो भन्दा अगाडि चाहिँ एउटा सेन्टेन्स पुरा सेन्टेन्स भइसकेको हुन्छ अनि खुरीगो लेखेर अनि अर्को सेन्टेन्स लेखिन्छ। अब यो खुरीगोलाई सर्टकटमा लेख्दाखेरि चाहिँ हामीले के लेख्नु पर्यो भने स्यावारुल हेस्सयोको छ नि, हेस्सयोलाई चाहिँ हादा हो। हेस्सयोको प्रेजेन्ट फर्म के हो? हादा हो। अनि यता खुरीगो चाहिँ के भयो? खुरीगो भयो। अब हादाको दा हटाएर त्यो खुरीको खुरी हटाएर हागो भयो। अगाडि खुरीगो भन्दा अगाडि गो भन्दा अगाडिको सेन्टेन्स चाहिँ पास्ट टेन्समा लेख्न पाइँदैन। माथि पनि हेरेको थियौँ हामीले, हेक्को भन्न पाइएन। स्यावरुले हागो सावा गरे र छनेगुल मगसयो बेलुकाको खाना खाएँ। अब अर्को हेर्नुहोस् त, नेइल आछिमुल मगुल कयो भोलि बिहान खाना खानेछु, ब्रेकफास्ट लिनेछु। उल कयो फ्युचर फर्म भयो। खुरीगो अनि हाक्वे खालकयो स्कुलमा जानेछु। अब मगुल कयोको भर के हो? मग्दा भयो। अनि त केले जोडेको छ यहाँ? खुरीगोले जोडेको छ, खुरी गोले। अब हामीले के पढेछौँ यसमा? गो पढेछौँ। अहिले माथि के भनेको थिएँ मैले? खुरीगोको सर्ट फर्म गो हो भनेर। अब के गर्ने त भने मग्दाको दा हटाइदिनुहोस्, खुरीको यो नि हटाएर अब के जोड्नुहोस् त? यी मगको जोड्नुहोस्। नेइरुन आछिमुल मगको भोलि यो खाना खान्छु र हाक्के खालकयो स्कुल जानेछु। खुरीगो नै लेख्नु पर्दाखेरि चाहिँ खुरीगो भन्दा अगाडिको सेन्टेन्स फुल सेन्टेन्स हुने भएकोले यहाँ मगुल कयो भन्न मिल्छ। नेइल भनेको भोलि भइहाल्यो, आछिमुल मगुल कयो भोलि बिहान खाना खानेछु र खुरीगो भनेर अथवा अनि त्यसपछि हाक्के खालकयो स्कुल जानेछु। यसको अर्थ त्यो लाग्छ। त्यसको चाहिँ भोलि खाना खान्छु र स्कुल जान्छु। थुवान सिनुन खिथारु छिगो नोरे हो। खिथारु छिगो, छिगो कहाँबाट आएको? छिदाबाट आएको। छिदाको दा हटाइदिनुहोस् अनि गो लगाइदिनुहोस्। थुवान सिनुन खिथारु छिगो, उसले गिटार बजाउँछ र नोरे हेयो गीत पनि गाउँछ। सुपिका सिगा खोङ्बु हागो टेलिभिजन खुवायो। सुपिका सी चाहिँ खोङ्बु हागो अध्ययन गरेर टेलिभिजन खुवायो, टिभी हेर्छ। ऊ अध्ययन गर्छ र टिभी पनि हेर्छ अथवा टिभी हेर्छ। अर्को नम्बर छ मिन्सु सिगा खोङ्बु हागो छलमिन सिगा टेलिभिजन फायो। दुईजना मान्छे मध्ये एउटा के गरेको छ अर्को के गरेको छ भनेर भन्ने प्रसङ्गमा पनि मिन्सु सिगा खोङ्बु हागो, मिन्सुसीले चाहिँ अध्ययन गरिरहेको छ र छलमिन सिगा टेलिभिजन फायो भनेको छलमिनजीले चाहिँ टिभी हेरेको छ भनेर पनि भन्न मिल्छ। अर्को छ छमसिमुल पाल्ली मक्को। छमसिम दिउँसो खाना चाहिँ पाल्ली मक्को छिटो खाएर सुअबे खालकयो, सुअब भनेको क्लासमा जानेछु। अब अर्को हेर्नुहोस् त 22 नम्बरको छनुन थाङ्गुन खाल्लो छारुगो। थाङ्गुन भनेको गाजर, खाल भनेको चक्कु, खाल्लो भनेको चक्कुद्वारा छारुगो कहाँबाट आएको? छारुदाबाट आएको। छारुदाबाट आएको। छारुदाको दा हटाइदिएँ मैले, दा हटाएर गो लेखेँ। छारुदा भने काट्नु। छनुन थाङ्गुन खाल्लो छारुगो, म चाहिँ गाजरलाई चाहिँ चक्कुद्वारा गाजर काट्छु र नेङजाङ्गो नसयो भनेको नेङजाङ्गोमा राखेँ। अब यसको अर्थ के हुन्छ भने मैले गाजरलाई चक्कुद्वारा काटेँ र नेङजाङ्गोमा है, नेङजाङ्गो नसयो नेङजाङ्गोमा राखेँ। पछाडिको चाहिँ पास्ट फर्म भयो, गो भन्दा अगाडिको चाहिँ पास्ट फर्म लेख्न मिल्दैन भनेर हामीले दुई तीन एक्जाम्पल गरिसक्यौँ। छनुन थाङ्गुनुन खाल्लो छारुगो, मैले चाहिँ नभने पनि नेपालीमा उल्था गर्दाखेरि चाहिँ काटेँ भन्ने अर्थ लाग्छ है। यो काट्छु र भन्ने अर्थ, काट्छु र जस्तै छनुन थाङ्गुनुन खाल्लो छारुगो, म चाहिँ गाजरलाई चक्कुले काट्छु र नेङजाङ्गोमा राखेँ, भाषा मिल्यो? मिलेन नि। यहाँ पछाडि पास्ट टेन्स भएकोले काटेर भन्ने अर्थ लाग्छ। मैले चाहिँ गाजरलाई काटेर नेङजाङ्गोमा राखेँ भन्ने अर्थ लाग्छ। काट्छु र राखेँ भन्न मिल्दैन। छनुन ख्वाइरुल छोवा हेयो, मलाई फलफुल मनपर्छ। छनुन याछेरुल छोवायो, मलाई फलफुल। 23 नम्बर हेर्नुहोस् त। छनुन ख्वाइरुल छोवा हेयो, म फलफुल मन पराउँछु। छनुन याछेरुल छोवायो, म हरियो सागपात पनि मन पराउँछु। छनुन ख्वाइल्दो, यो दो हागो हामीले माथि हेरेको थियौँ नि। छनुन ख्वाइल्दो छोवा हागो, ख्वाइल्दो फलफुल पनि छोवा हागो मन पराउँछु र याछेदो सागसब्जी पनि छोवा हेयो मन पराउँछु। दो र गोवालाको पनि हामीले यसरी दुई तिनवटा एक्जाम्पल गरिसक्यौँ। अब किताबको ग्रामर हेरौँ। गो मग्दाको मक्को, फोदाको फोगो। फाछिम भए नभए नि गो लाग्छ एडजेक्टिभ भरमा। एडजेक्टिभमा चाहिँ फाछिम भए नि नभए यसमा गो, छाक्दाको छाकको, खुदाको खुगो। नाउनमा चाहिँ के लाग्छ? फाछिम भए इगो लाग्छ, फाछिम नभए गो लाग्छ। होइसावन इगो कम्पनी कर्मचारी हो र खानोसा गो खानोसा नर्स हो। र ल अब हामी तल हेरौँ है त। ओइ इन्टरनेट सपिङ छोआयो, किन इन्टरनेट सपिङ मन पराउनुहुन्छ? यहाँ के भनेको छ? सागो फेन्लिएस छोआयो। सादा भनेको के हो? सादा भनेको सस्तो, सस्तो छ र फेन्लिएस सुविधा भएर छोआयो मन पराउँछु। सस्तो छ र सस्तो पनि छ र सहज पनि छ, त्यस्तो अर्थ लाग्यो है यसमा चाहिँ। सादाको सागो सस्तो र सस्तो अनि फेन्लिएस भनेको सहज भएर छोआयो मन पर्यो। अर्को छ ओइ, अनि अर्को 2 नम्बर भनेको छ गाले भनेको छ म मगुल कयो, के खानुहुनेछ? मगुल कयो। छनुन बिबिमफाबुल मक्को, म चाहिँ बिबिमफाप खान्छु र थुवान सिनुन खिम्ची चिगे मगुल कयो, थुवानजीले चाहिँ खिम्ची चिगे खानुहुन्छ। र अनि भनेर जोड्न पर्दाखेरि हामीले गो प्रयोग गरिन्छ। म चाहिँ बिबिमफाप खान्छु र अथवा अनि थुवानसीले चाहिँ खिम्ची चिगे खानुहुनेछ भनेपछि दुईजनाले फरक फरक खानेकुरा चाहिँ जानकारी गरायो। अब हामीले 2 नम्बरमा हेरौँ तल। थुवानसी छिन्जल हेयो छेमी सयो। छिन्जल हादा भनेको दयालु हुनु, छेमिता भनेको रमाइलो हुनु। अब यहाँ के भनेको छ भने थुवानसी गा अत्ते हो, थुवानजी चाहिँ कस्तो हुनुहुन्छ? छिन्जल हादाको, छिन्जल हियोको भर छिन्जल हादा भयो हैन, छिन्जल हादा भयो, छिन्जल हादाको दा हटाइदिनुहोस्, दा हटाएर चाहिँ दा हटाएर के जोडिदिनुहोस्? गो जोडिदिनुहोस्, छिन्जल हागो। अनि छेमी सयो चाहिँ छेमी सयो नै लेखे हुन्छ, रमाइलो हुनुहुन्छ। खु सिक्ताङ्गुन अत्ते हो है, खु सिक्ताङ अत्ते हो, त्यो रेस्टुरेन्ट कस्तो छ? सायो मासी सयो, सादा भनेको सस्तो, मासी सयो मिठो। अब के भन्ने त हामीले यसमा सादा हो नि, सादाको दा हटाइदिनुहोस्, सादाको दा हटाएर अब 1 नम्बर हेर्नु है त। खु सिक्ताङ भनेको छ अनि सायो मासी सयो भने सायोको भर चाहिँ के हुन्छ? सादा हुन्छ है। अनि खु सिक्ताङ अत्ते हो, त्यो रेस्टुरेन्ट कस्तो छ? सायो सस्तो छ, मासी सयो मिठो छ। अब सस्तो र मिठो छ भन्नु पर्यो। अब सस्तो र मिठो छ भन्दाखेरि चाहिँ हामीले सादाको दा हटाएर सागो मासी सयो, खो सिक्ताङ अत्ते हो, खो सिक्ताङ सागो मासी सयो, सस्तो छ र मिठो छ। 2 नम्बर हेर्नुहोस् त। ओनुल नाल्सी आज मौसम मालगायो तातुतेयो, ओनुल नाल्सीका अत्ते हो, आजको मौसम कस्तो छ?
अब मालगाएको भर के हुन्छ? माग्दा हुन्छ। अनि तातो दादा भनेको न्यानो हुनु, तातो दियो न्यानो छ। आजको मौसम कस्तो? मालगो न्यानो छ, तातो दादा भने न्यानो है, माग्दा भनेको सफा हुनु है। माग्दाको मालगो सफा छ र तातो थियो न्यानो पनि छ। अब 3 नम्बर हेर्नुहोस् त, छिगुम मोयो भनेको छ। अहिले के गर्नुभएको छ भनेको छ, यो चाहिँ दुईजना कुरो छ। थुवान्सी छायो रियान सिनुन इन्टरनेट हेयो। थुवान्सी चाहिँ सुत्नु भएको छ र रियान चाहिँ इन्टरनेट चलाउनु भएको छ भनेर बनाउनु पर्यो। अब छायोको भर छादा भयो। थुवान हागो रियान नुन मो छिगुम मोहेयो। थुवान र रिहान चाहिँ छिगुम भने अहिले मोहेयो भने के गर्नुभएको छ? थुवान सिनुन छादाको के गर्नु पर्यो हामीले? छादाको चाहिँ हामीले छागो बनाउनु पर्यो। थुवान सिनुन छागो, थुवान चाहिँ सुत्नु भएको छ र रियान सिनुन इन्टरनेट हेयो, रियानले चाहिँ इन्टरनेट चलाउनु भएको छ भनेर भन्न पाए पनि पाइयो। अनि अर्को छ 4 नम्बर छ ओनुल मेन्यु। मेन्यु भनेको खानाको परिकार, आजको खानाको परिकार के हो, आज के खाने भनेको है। ओनुल मेन्युगा मो यो, आजको मेन्यु के हो? छमसिम बिबिमफाप, छमसिममा के रहेछ? बिबिमफाप रहेछ। अनि छनेकमा के रहेछ? फुलकोपी थपफाप रहेछ। अब के बनाउनु पर्यो त हामीले भने छमसिमुन बिबिमफाप चाहिँ नाउन हो नि त, नाउन भएपछि इगो गर्नुहोस्। छमसिमुन बिबिमफाप इगो छनेगुन फुलकोपी थपफाप इम्निदा, यसरी बनाउनु भयो हुन्छ है। ओनुल मेनु मोयो छमसिमुन बिबिमफाप इगो छनेगुन फुलकोपी थपफाप इम्निदा। 19 को अर्को ग्रामर गोवाला ग्रामर हामीले पढ्यौँ। जियोवाला ग्रामर हामीले अघिल्लो क्लासमा लिइसकेका छौँ। यो जियोवालाको ग्रामरको भिडियो हेर्न मन लाग्छ भने तपाईँलाई यो माथि आई बटनमा क्लिक गर्न सक्नुहुन्छ र तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने लास्टमा यो लोगो देख्नुहुन्छ तपाईँले, इपिएस हेल्पसनको लोगो, त्यो लोगोमा क्लिक गरेर पनि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र अन्य अरू अगाडिका भिडियोहरू हेर्न चाहनुहुन्छ भने लास्टमा तपाईँले यो भिडियो हेरिसकेपछि यतातिर आउने अरू भिडियो पनि हेरेर तपाईँले आफ्नो तयारी गर्न सक्नुहुन्छ। अब आगामी दिनमा चाहिँ फेरि हामी अरू क्लास, अरू च्याप्टर कोर्स लिएर आउनेछौँ। त्यतिसम्मलाई तपाईँले राम्रो तयारी गर्नुहोला। र यो तपाईँले क्लास लिँदाखेरि तपाईँले यो भिडियो हेर्दाखेरि चाहिँ अगाडि बुक राखेर तपाईँले च्याप्टर 19 पल्टाएर यो बुक अगाडि राखेर चाहिँ बुकमा भएका क्वेसनहरू ट्याली गराउँदै यो हेर्दै तयारी गर्नुहोला र तपाईँको आफ्नो कोरियन भाषाको इम्प्रुभ चाहिँ त्यसरी गर्नुहोला है। केही कमी कमजोरी भएमा अथवा केही तपाईँले जिज्ञासा भएमा कमेन्ट गर्न सक्नुहुन्छ, डाइरेक्ट तपाईँले मलाई फोन पनि गर्न सक्नुहुन्छ। हस्, बाई।